कृष्ण कोइराला गुरुजी युट्युब च्यानल अनि फेसबुक पेजको माध्यमबाट विश्वभर रहेर हामीलाई माया गर्नुहुने हाम्रा सम्पूर्ण श्रद्धालु भक्तजन एवं दर्शक महानुभावहरूमा म कृष्ण कोइरालाको तर्फबाट जय श्री राधे, जय श्री कृष्ण, हर हर महादेव, जय शम्भु। दर्शक महानुभावहरू, हामी नित्य निरन्तर श्री स्वस्थानी व्रत कथालाई श्रवण गरिरहेका छौँ। कति फेसबुक पेजको माध्यमबाट हामीलाई हेर्दै हुनुहुन्छ भने कति युट्युब च्यानलको माध्यमबाट हामीलाई हेरिराख्नु भएको छ। हजुर फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ या युट्युब च्यानलबाट हेर्दै हुनुहुन्छ, कमेन्ट गरिदिनु होला। अनि कुन ठाउँबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो पनि जानकारी गराइदिनुहोस् है, किनकि हामीलाई थाहा हुनु पर्यो नि हाम्रो भिडियो कुन कुन ठाउँसम्म पुगिरहेको छ, कहाँ कहाँबाट हामीलाई माया गर्दै हुनुहुन्छ। हामीले त्यो मात्रै जान्न खोजेको, अर्थ केही होइन। किनकि हजुरले माया प्रेम सद्भाव यति बढाइदिनु भएको छ, मन आनन्द भएको छ, मन खुसी भएको छ। यसरी नै आगामी दिनमा पनि माया प्रेम गरिरहनुहोस्। हामी यस्तै अन्य अन्य प्रकारका भिडियोहरू पनि धेरै लिएर आउनेछौँ। हजुरहरूलाई चाहिने आवश्यकता पर्ने जुठो सुतक नियमहरू, त्यसपछि वार्षिक व्रत पर्वहरूका अनेक प्रकारका भिडियोहरू जुन हाम्रो गृहस्थ जीवनमा आवश्यकता पर्छ त्यस्ता भिडियोहरू हामी अवश्य पनि लिएर आउनेछौँ बिस्तारै बिस्तारै यो च्यानलबाट। यदि हजुर पहिलोचोटि हामीलाई हेर्दै हुनुहुन्छ कृष्ण कोइराला गुरुजी फेसबुक पेजमा या युट्युब च्यानलमा भने, युट्युबबाट हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला अनि फेसबुक पेजबाट हजुर हामीलाई हेर्दै हुनुहुन्छ भने पेजलाई फलो गरिदिएर माया गरिदिनुहोस् है। आउनुहोस्, अब आज पनि नित्य निरन्तर श्री स्वस्थानी व्रत कथा हामी श्रवण गर्नेछौँ। हिजो हामीले 16 अध्यायको दिव्य कथालाई श्रवण गर्यौँ, जसमा जालन्धर भगवती माता पार्वतीलाई छल गर्न महादेवको रूप बनाएर आएको थियो। पार्वतीलाई देख्ने बित्तिकै मूर्छित भएर लड्यो। माता पार्वतीलाई मनमा चिन्ता भयो, भगवान विष्णुको ध्यान गर्नुभयो। भगवान विष्णुलाई सबै वृत्तान्त सुनाइसकेपछि गरुडमा सवार भएर भगवान विष्णु मानसरोवरमा जाँदै हुनुहुन्थ्यो। त्यहाँसम्मको दिव्य कथालाई हामीले श्रवण गर्यौं। अब त्योभन्दा अगाडिको कथा आज सुन्नेछौँ। सबैभन्दा पहिले कुनै पनि कार्य थालनी गर्नुभन्दा अगाडि मङ्गलाचरण गरिन्छ। आउनुहोस् हामी पनि यो मनबाट कुनै भगवती मातालाई स्मरण गर्दै मङ्गलाचरण गरौँ। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। सुवर्णवर्णदीप्ताभां त्रिनेत्रं कमलाननां सिंहासनसमासीनां सर्वालङ्कारभूषितां नीलोत्पलधरां वामे दक्षिणे वरदां शुभां खड्गचर्मधरा चोर्ध्वं वाम दक्षिणयो क्रमात् चतुर्भुजां च मां तत्र पूजये दृश्यकेतुनाम्। एवं ध्यात्वा महादेवी स्वस्थानी जगदीश्वरीं नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी देव्यै नमः। अथ सप्तदशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, श्री महादेव राजहंसका राजा भएर मानसरोवरमा अनेक हंसिनीहरूसित मिली जलक्रीडा गरी बस्नु भएको थियो। त्यही बेलामा विष्णुलाई साह्रै वेगसँग आएको देखि हंसरूप श्री महादेव आज्ञा गर्नुहुन्छ, हे विष्णु, यस्तो चाँडो वेगले म कहाँ किन आउनुभयो? तपाईँलाई के दुःख पर्यो यस्तो भन्नुहोस् त? तपाईँ किन यसरी आत्तिँदै अत्तालिँदै म भए ठाउँमा आउनु भएको छ भन्दा विष्णुले गरुडदेखि ओर्लिएर साष्टाङ्ग प्रणाम गर्नुभयो अनि भन्नुभयो, हे ईश्वर, तपाईँ यहाँ आउनु भएछ, उता जालन्धर तपाईँको भेष धारण गरेर पार्वतीलाई छल्न कैलाश गयो।
अनि पार्वतीलाई देख्ने बित्तिकै मूर्छा परेर भुइँमा लडेको छ। म पनि पापिष्ट जालन्धरले महादेवको भेष गरी आएको भनेर थाहा पाउने बित्तिकै कसैले नदेख्ने ठाउँमा गएर लुकेर पार्वतीले मलाई डाक्नुभयो। अनि म गएर सबै विस्तार बुझेँ। त्यो बुझिसकेपछि बल्ल हजुरलाई भेट्न यहाँ आएँ। अब म गएर त्यस जालन्धरकी पत्नी वृन्दाको पातिव्रत्य धर्म नष्ट गराउँछु, तपाईँ चिन्ता नलिनुहोस्। त्यो सुन्ने बित्तिकै महादेवले राजहंसको रूप छोडेर आफ्नो रूप लिएर रिसले राता राता आँखा बनाएर आज्ञा गर्नुभयो, हे विष्णु, उसो भए म कैलाश जान्छु, तपाईँ वृन्दा कहाँ जानुहोस् अनि पातिव्रत्य धर्म नष्ट गराएर आउनुहोस्। त्यस पापिष्ट जालन्धरलाई नमारी छाड्ने छैन। अनि आज भगवान भोलेनाथ र विष्णुको संवाद भयो। पाखुरा निमुठेर रिसले चुर भए विष्णुलाई बिदा दिनुभयो। त्यहाँदेखि अन्तर ध्यान भएर सिधै कैलाश पर्वतमा पुग्नुभयो, जहाँ पार्वती लुकेर बस्नु भएको थियो। श्री महादेव आएको देखेपछि पार्वतीले पाउ धोई दण्डवत प्रणाम गरिन् अनि भनिन्, हे स्वामी, जालन्धर आएको वृत्तान्त सबै कुराहरू सुनाइन्। तब महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती, त्यस जालन्धरलाई म नमारी छाड्ने छैन। विष्णु वृन्दाको सत्य डगमगाउन गइरहेका छन्, आउने बित्तिकै युद्ध गरेर जालन्धरलाई मारौला। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, उता विष्णु जालन्धरको भेष लिएर अन्तपुरमा जानुभयो। अनि जालन्धर रूप विष्णु आएको देखेर वृन्दाले आफ्नै स्वामी जालन्धर आउनुभयो भनेर ढोकामा आइन्, पाउ धोइन्, भित्र लगेर कोठामा राखिन् अनि भनिन्, हे स्वामी, तपाईले पार्वतीलाई छल्न जानुभएको थियो, कसो भयो सुनाउनु न। पार्वती म भन्दा कतिकी राम्री रहेछिन्, देख्नुभयो नि, यो सबै हाल मलाई बताउनुहोस् न प्रभु, मलाई सुन्ने इच्छा भइरहेको छ भन्दा जालन्धर भेषधारी भगवान विष्णु आज्ञा गर्नुहुन्छ, हे वृन्दे, पार्वतीलाई छल गर्न सकिने रहेनछ, किनभने गिरिजाका घरभित्र जाँदा ढोकामा बसेका डरलाग्दा द्वारपाल देखे, डराएर म फर्किआएँ। ती द्वारपाललाई देख्ने बित्तिकै मेरो सातो गयो। वृन्दाले यी कुरा सुनिन्, यो जालन्धर होइन, किनकि मेरो श्रीमान डराउनेवाला छँदै छैन, एक रति नडराउने आज द्वारपालसँग डरायो भन्दाखेरि म कसरी पत्याउनु, यो को आयो मलाई छल गर्न। यसो आँखा चिम्लिन्, आँखा चिम्लेर हेर्दाखेरि त भगवान विष्णु। ओहो, अब मैले केही जुक्ति त गर्नु पर्यो भनेर हाउभाउ कटाक्ष गरिन्, विष्णुलाई मक्ख पारेर भनिन्, हे स्वामी, म केही भन्छु, तपाईँ मान्नुहुन्छ कि नै? भेषधारी विष्णु भगवानले भन्नुभयो, हे वृन्दे, जे भन्छौ म त्यो मान्न तयार छु। उनले भनिन्, बाचा गर्नुहोस् त्यसो भए। ल मैले बाचा गरेँ भनेर भगवान विष्णुले वृन्दासँग बाचा गर्नुभयो। लु भन नि त के कुरा हो भन्दा वृन्दा भन्छन्, अरू कुरा केही होइन, म नआउन्जेलसम्म तपाईँ यही कोठाभित्र बसिराख्नुहोस् भनेर विष्णुलाई कोठामा थुनिदिन्। आफू अर्कै घरमा गएर बसिरहन्। अहिले आउली छैन, भरे आउली छैन भन्दा भन्दै 5-6 दिन बितिसक्यो, तर पनि वृन्दा आउने छाँटकाट छैन। भगवान विष्णु चिन्ता गर्न लाग्नुभयो, ओहो अब कसो गरौँ, यसै बसिरहँ भने श्री महादेवले मलाई के भन्नु होला, जाउँ भने बाचाले हारे कसरी जाउँ, चिन्ता गरिरहनु भएको थियो। उता ती विष्णु गएका यतिका दिन भयो, त्यही पनि अहिलेसम्म फर्केन। भगवान भोलेनाथले ध्यान दृष्टिले हेर्नुभयो अनि विचार गरेर हेर्दाखेरि त पार्वतीसित भन्नुभयो, हे देवी, वृन्दालाई छल गर्न गएका विष्णुलाई वृन्दाले उल्टै छल गरेर कोठाभित्र थुनेर राखेकी रहेछन्, अब के गरौँ भन्दा पार्वतीले भन्नुभयो, प्रभु केही न केही जुक्ति गरेर विष्णुलाई निकाल्नुहोस्। अनि आफ्ना मायाले 16 वर्षका उमेरको खुबै राम्रो भिक्षुक सृष्टि गरेर आज्ञा गर्नुभयो, हे भिक्षुक, तिमी अन्तपुरमा जाऊ, जालन्धरका घरमा गएर जालन्धरकी स्त्री वृन्दाले कोठामा थुनेर राखेका विष्णुलाई मागेर लिएर आऊ। यति श्री महादेवको आज्ञा सुनि हवस भनी ती भिक्षुकले जालन्धरका घरमा गएर भिक्षा मागे। जब भिक्षुकले भिक्षा मागे तब वृन्दाले झ्यालबाट हेरिन्, अहो यस्तो राम्रो जोगीलाई त आजसम्म देखेको थिइनँ, यो योगी हो कि जोगी हो, भिक्षा लिएर जानु पर्यो भनेर यसो विचार गरिन्, होइन पहिले सोध्छु के माग्न आएको रहेछ। अनि वृन्दाले मनमा विचार गरेर केही माग्न आएको भने दिन्छु, दिएर पठाउँछु।
भनेर ऊ बाहिर आइन्। आएर भनिन्, हे भिक्षुक, के माग्न भनेर आयो, भन, के इच्छा छ तिमीलाई? अनि आज भिक्षुक भन्छन्, केही माग्न भनेर नै आएको छु वृन्दा म हजुरको घरमा, दिने भए मात्रै म माग्छु, यदि दिनुहुन्न भने म माग्दिनँ, नदिने भए त के मागौँ? अनि योगीले भनेको सुनेर मैले दिने सक्ने कुरा, दिन हुने कुरा, मसँग भएको कुरा जेसुकै मागे पनि म दिन्छु भनेर बाचा बाँधिन्। अनि भिक्षुकले अरू केही पनि होइन, तिमीले थुनेर राखेको मानिसलाई म माग्छु, मलाई त्यही देऊ भनेर मागे। वृन्दाले मनमा विचार गरिन्, अब के गरौँ, यो योगीले छल गरेर बाचा गराएर माग्यो, दिउँ भने कसरी दिउँ, अब होइन भने बाचाले हारिसकेको छु, जेसुकै भए तापनि बाचा हार्नु छैन मैले भनेर उनले आफूले कोठामा थुनेर राखेको भेषधारी विष्णुलाई बाहिर ल्याइन्, योगीलाई जिम्मा दिएर पठाइन्। यसरी विष्णुलाई साथ लिएर योगी बाहिर निस्के। त्यहाँदेखि अन्तर्ध्यान भएर कैलाशमा गए। श्री महादेवलाई सबै वृत्तान्त सुनाए। अनि विष्णु बाहिर आएर मनमा विचार गर्न लाग्नुभयो, अब कसो गरौँ, वृन्दाको सत्य डगाउन आएको झन उसैबाट थुनिएर बस्नु पर्यो, महादेवले के भन्नुहोला। गरुडमा सवार भएर कैलाशमा जानुभयो। विष्णु गरुडमा चढी जाँदा गरुडको शब्दले पार्वतीलाई देख्दा मूर्छा परेर लडेको जालन्धर मूर्छाबाट बिउच्यो। के को शब्द रहेछ भनेर आकाश मार्गमा हेर्दा कैलाशको रेखदेख गरी हिँड्दा रहेछन् विष्णु त। पार्वतीलाई छल्न सकिन, अब म त यहाँबाट जानु नै बेस हुन्छ, अब यहाँ नबसौँ, घर जाउँ भनी आफ्नो घर गयो। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, विष्णुले श्री महादेव पार्वती कहाँ पुगी प्रणाम गरी एकातिर अलग्गै बसिरहनुभयो। अनि महादेवले आज्ञा गर्नुभयो, हे विष्णु, वृन्दालाई छल्न गएको यतिका दिनसम्म के गरिराख्नुभयो तपाईँ? वृन्दाको सत्य डगाउन सक्नुभयो? यति महादेवको वचन सुनेपछि विष्णु बिन्ती गर्नुहुन्छ, हे ईश्वर, तपाईँको आज्ञाले म गएँ, तर उहाँ वृन्दाले छलेर म नफर्कुन्जेल यहीँ कोठामा बस्नु भनेर बाचा बाँधे। अब म निस्किन पनि सकिनँ। वृन्दा आउलिन् भनेर बस्दा बस्दा यतिका दिन बितिसके, तर बाचाले हारेको हुनाले आउन नसकी त्यसै कोठामा खुम्चेर बसे प्रभु म। पछि एउटा योगीका साथ लगाएर छोडिदिन्, तपाईँको दर्शन गर्न सिधै यहाँ आयो। त्यो सुनेर श्री महादेवले ब्रह्मा विष्णु आदि 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, नन्दी, भृङ्गी, प्रमथगण, भूत प्रेत समेत जम्मा गरेर आज्ञा दिनुभयो, हे देवता हो, पापिष्ठ जालन्धरलाई तिमीहरू गएर मारेर आओ। यस्तो आज्ञा सुनेर सबै देवता हवस भनेर जान तयार भए। अनि महादेवले नारदलाई डाकेर भन्नुभयो, हे नारद, जालन्धरको घरमा जाऊ, तिमी गएर युद्ध गर्न देवताहरू आउन लागे है, तिमी पनि तयार हौ भनेर खबर देऊ भनेर आज्ञा गर्नुभयो। नारद ऋषि हवस भनी जालन्धरका घर गए। अनि उता जालन्धर कैलाशबाट फर्केर आफ्नो घर गयो। वृन्दाले आफ्ना स्वामी जालन्धरलाई आएको देखिन्, हात गोडा धोइदिन्, भित्र लगिन् अनि भन्न लागिन्, हे स्वामी, उमादेवीलाई छल गर्न जानुभएको कसो भयो त? सक्नुभयो छल गर्न? त्यो सुनि जालन्धर भन्छ, हे प्रिय, त्यो कुरा म भन्छु सुन। यहाँबाट कैलाशमा गए, महादेवको भेष धारण गरे, उमादेवीले देखिन् अनि सुनको कमण्डलु लिएर मेरो गोडा धुन ढोकामा आए। तब मैले देखे, अहो, राम्रीमा तिनी भन्दा अरू यो पृथ्वीमा हुन मुस्किलै छ देवी। उमादेवीको मुख देख्न साथ मेरो होस हवासै उड्यो अनि मूर्छा परेर भुइँमा लड्यो। अनि पछि चेत आयो, उठेर हेर्दा उमादेवी कता गइन् कुन्नी थाहा पाइनँ मैले त। अनि फर्केर तिमी भए ठाउँ आए। यस्तो जालन्धरको वचन सुनि वृन्दा बिन्ती गर्छिन्, हे स्वामी, तपाईँ जानु भएपछि विष्णुले तपाईँको रूप बनाएर, तपाईँको भेष बनाएर मलाई छल्न भनेर आएका थिए। मैले चिने, कोठामा थुनेर धेरै दिनसम्म राखेकी थिएँ। पछि खुबै राम्रो एउटा योगीले आएर माग्यो अनि दिएर पठाए। वृन्दाको वचन सुनि जालन्धर खुब रिसायो अनि भन्यो, हे वृन्दा, त्यसो भए उमादेवीलाई छल नगरी छोड्ने छैन, फेरि जान्छु भनेर बाहिर निस्केको मात्र थियो। श्री महादेवले पठाएका नारद ऋषि टुप्लुक्क ढोका अगाडि सोध्नुभयो, हे जालन्धर, कहाँ जान लागेको? जालन्धरले भन्यो, भिक्षा माग्न जान्छु नि, कहाँ जानु अब? त्यो सुनेर नारद भन्दछन्, हे जालन्धर, तिमीले किन त्यस्तो फुटा फुटा कुरा गर्छौ मसँग? तिमी जान लागेको काम मैले थाहा पाइसके। तिमी उमादेवीलाई छल गर्न भनेर जान लागेका हौ, हो कि होइन भन त? उहाँ तिमीसँग युद्ध गर्न ब्रह्मा विष्णु आदि सबै देवता तयार भएर मलाई खबर दिन पठाएका हुन्, अनि तिमी अन्त जान त तयार हुँदैछौ। अब अन्त जान पछि नलाग, आफ्नो जो जो चाहिने सरजामहरू तयार गर। नारदका कुरा सुनि जालन्धरले त्यसो भए म फर्कन्छु भनेर फर्क्यो। आफ्नै स्त्रीसित आएर भन्यो, अब म लडाइँ गर्न जान्छु, घरमा स्याहार सम्भार गर है भनेर वृन्दासँग विदा भयो। त्रिशूल लियो, आफ्ना सबै सेनाहरू जम्मा गर्यो, देवतासँग युद्ध गर्न भनेर कैलाशतिर लाग्यो। महादेवले जालन्धरलाई खबर दिई फर्की श्री महादेव कहाँ पुगी दण्डवत प्रणाम गरी जालन्धरसँग भएका सबै वृत्तान्तहरू सुनाइदिनु भयो। अनि त्यो सुनेपछि श्री महादेवले ब्रह्मा विष्णु आदि सबै देवतालाई युद्ध गर्न जाऊ भनेर बिदा दिनुभयो। त्यहाँपछि सबै देवता बाजा बजाउँदै सिंहनादले गर्जँदै कैलाशदेखि निस्के। बाटामा दुवैतर्फका सेना भिडेर घोर घमासान युद्ध भयो। देवताहरूले कोलाहल शब्द गर्दै अघि सर्दै अनेक शस्त्रहरू छोड्न थाले। ब्रह्माले रजोगुण छोड्नुभयो। देवताहरूले छोडेको अस्त्र शस्त्रले जालन्धरलाई केही गर्न सकेन। अनि दिगदार भएर आफ्ना अस्त्र शस्त्र फिर्ता लिएर आए, चुप लागे। इन्द्रले रिसाएर वज्र छोडे, त्यसले पनि केही गर्न सकेन। जालन्धर नटेरी एउटा घाँस जतिको पनि नमानी चुप लागेर बस्छ। फेरि वैकुण्ठनाथ विष्णुले रिसले चुर भएर पाञ्चजन्य शङ्ख बजाउनु भयो, कौमोदकी गदा घुमाएर पछार्नु भयो। त्यो गदाले पनि जालन्धरलाई छुँदै छोएन। त्यसै गरी आफ्ना अस्त्र शस्त्र बराबर देवताहरू छोड्दै थिए, तर ती सबै केही गर्न सक्दैनथे। केही सिप नचल्दा नारायणले अब यसरी भएन भनेर श्री महादेवसँग गएर बिन्ती गर्नुभयो, हे ईश्वर, जालन्धरलाई मार्न हामीले कोसिस गर्यौं तर सकेनौं। तपाई बाहेक अर्काको सामर्थ्य छैन, तपाई नै जानु पर्यो। यति विष्णुका वचन सुनि श्री महादेव आज्ञा गर्नुहुन्छ, हे विष्णु, त्यो जालन्धरलाई आफ्नै स्त्री वृन्दाको पतिव्रता धर्मले गर्दा कसैले मार्न सक्दैन। तसर्थ तपाईले आफ्ना मायाले छोपेर जालन्धरको भेष लिएर अन्तपुरमा जानुहोस्, छल गर्नुहोस्, वृन्दाको पतिव्रता धर्म नष्ट गर्नुहोस्। म गएर जालन्धरलाई मार्छु। यस्तो आज्ञा हुँदा भगवान विष्णु पनि हवस भनी महादेवसँग विदा भएर जालन्धरको भेष लिएर बायाँ हातमा त्रिशूल समाई दायाँ हातले डमरू बजाई विष्णुका मायाले छोपी जालन्धरका घरमा जानुभयो। भेषधारी विष्णु जब त्यहाँ पुग्नुभयो, जालन्धरलाई आएको वृन्दाले देखिन्, हत पताउँदै आएर पाउ धोइन्, कोठामा लगिन्, आसनमा बसालिन्, बिन्ती गरिन्, यी देवताहरूसँग युद्ध गर्न जानुभएको कसो गरेर आउनुभयो? हे स्वामी, त्यो मलाई सुनाउनुहोस्। अनि त्यो सुनि जालन्धर रूप विष्णु आज्ञा गर्नुहुन्छ, हे प्रिय, देवतासँग युद्ध गर्दा लागेको थकाइ एकैछिन मारौँ भनेर घर फर्किआए। भोक लागिरहेछ, खानेकुरा ल्याऊ। तब वृन्दाले नाना तरहका 84 व्यञ्जन तयार गरिन्, भोजन बनाइन्। अनि रात परेपछि वृन्दासित अनेक तरहका कुरा गरेर श्री विष्णुले उनको पतिव्रता धर्म नष्ट गरिदिनु भयो। जब रात बित्यो, रात बितेपछि जालन्धरको रूप छोडेर आफ्नै स्वरूप लिएर चार हातमा शङ्ख चक्र गदा पद्म दिई दर्शन दिनुभयो। तब वृन्दाले रिसाएर भने, हे पापिष्ठ विष्णु, तिमीले कपट गरेर मेरो पतिव्रता धर्म नष्ट गर्यौ। विष्णु आज्ञा गर्नुहुन्छ, हे वृन्दा, जालन्धरलाई श्री महादेवले हिजै मारिसक्नुभयो होला। अब तिमी वैकुण्ठको अधिपति भएको म विष्णुलाई स्वामी पाएपछि किन चिन्ता गर्छौ? हे वृन्दा, तिमी पत्यार मान्दैनौ भने अलिखेरमा समाचार पाउली अनि पत्यार पर्ला। नाना तरहसँग विष्णुले वृन्दालाई बुझाउन लाग्नुभयो। अनेक प्रकारले विष्णुले सम्झाउन लाग्नुभयो, हे वृन्दा, तिमी चिन्ता नगर, म छँदैछु नि। अब तिमीले वैकुण्ठनाथ भगवान विष्णुलाई स्वामी पाएकी छौ, अब तिमी चिन्ता नगर भनेर अनेक तरहले सम्झाइ बुझाइ वृन्दालाई फकाउन लाग्नुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरीया व्रत कथायाम वृंदा पतिव्रता धर्म हरणम नाम सप्तदशोऽध्यायः। दर्शक महानुभावहरू, हामीले 17औं अध्यायमा भगवान विष्णुद्वारा वृन्दाको पतिव्रता धर्म नष्ट गरेको दिव्य कथालाई श्रवण गर्यौं। अब त्यसपछि उता जालन्धरको युद्ध देवताहरूसँग भइरहेको छ, के कसो हुन्छ त 18औं अध्यायमा दिव्य कथालाई सुन्नेछौँ। ओम उपनयतु मंगलम वः सकल जगन्मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्णः काली वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणः सन्तु निर्भया अपुत्रः पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेष जाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। श्री स्वस्थानी देव्यर्पणमस्तु।